एबीसी न्युजको बीच टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, विशेष गरी नेपालमा युवाहरू दिनानुदिन विदेशिरहेका छन्। आखिर किन विदेशिन्छन् युवाहरू? के नेपालमा युवाहरूको निम्ति कुनै सम्भावना नै छैन? आखिर युवाहरू किन भौतारिरहेका छन् र उनीहरूलाई स्वदेशमै सिप सिर्जना गर्न र स्वदेशमै पनि सेल्फ डिपेन्ड हुन राज्यले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ, यिनै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ युवा उद्यमी नुर्बु शेर्पा। कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम।
कस्तो चल्दैछ दैनिक?
यस्तै अहिले आफ्नो सानोतिनो व्यवसाय, यस्तै अहिले पहिला अब अहिलेको सिचुएसनमा तपाईँको कस्तो छ भने अब हाम्रो यो अहिलेको पोलिटिकल, अब अहिलेको देशको यो राजनीतिक उसले पनि अहिले युवाहरू बढीको बढी वैदेशिक रोजगारी सिलसिलामा बाहिर गएको हिसाबले हामी अहिले नेपालमै केही गरौँ कि भनेर मैले चाहिँ अब अहिले होटल व्यवसाय, पहिला योभन्दा अगाडि पनि मेरो बुवाहरूले पनि होटल व्यवसाय सञ्चालन गर्दै आउनु भएको थियो। यस्तै गरी अहिले बुवाले होटल सञ्चालन गर्दै गर्दा त्यहाँ हुने नेपालमै के हुन्छ कि भनेर पनि मैले पनि होटलकै कन्सेप्टमा अहिले अब केही अगाडि बढ्दैछु।
अगाडि बढिरहेको छ। जस्तो छ नि अहिले पछिल्लो पटक चाहिँ धेरै युवाहरूले छ नि नेपालमै पनि केही नयाँ सामाजिक अभियानका साथसाथै अरू अरू व्यवसाय पनि गरिरहेका छन्। के छ अन्य केही व्यवसायमा पनि हात हाल्ने विचार छ कि के गरिरहेका?
होइन, अहिलेको सिचुएसनमा मैले चाहिँ के भन्छ, मेरो एउटा निर्माण कम्पनी, एउटा सानो फर्म दर्ता गरेको छु। त्यसलाई अब नेपालमा अहिले जुन यो अब निर्माणाधीन अवस्थाको जुन अहिले भइरहेको हिसाबले नेपालमा निर्माणको पनि केही, निर्माण व्यवसायमा पनि केही हुन्छ कि भन्ने कुरामा मैले पनि निर्माणमा पनि अहिले फर्म नयाँ दर्ता गरेको हिसाबले त्यहाँ पनि जाउँ कि भनेर त्यो क्षेत्रमा नि काम गरौँ कि भन्ने सोच बनाएको छु।
भनेपछि ठेकापट्टाका साथसाथै विभिन्न अन्य व्यवसायमा पनि आफ्नो लगानी छ।
हजुर हजुर।
भनेपछि युवाहरूलाई खास के गर्दा बेस हुन्छ जस्तो लाग्छ, खास चाहिँ स्वदेशमै या विदेशमै?
बस्नुपर्दा आफ्नो देश भनेको आफ्नो जन्मभूमि, आफ्नो मातृभूमिमै बसेर काम गर्दा राम्रो। विदेशमा अब अर्काको अन्डरमा, अर्काको खटाइमा, अर्काको दबदबमा काम गर्नुभन्दा आफ्नै देशमा थोरै लगानीमा केही आफ्नो आफै साहु भएर काम गर्दा राम्रो हो कि जस्तो लाग्छ मलाई।
के छ अहिले चाहिँ काठमाडौँमा पनि अन्य व्यवसाय सुरु गर्न खोजिरहेको छ कि? जस्तो अब तपाईँको क्षेत्रको मान्छेले बढी जसो गलैँचा क्षेत्रलाई प्राथमिकता दिएको देखिन्छ होइन, के छ त्यो लाइन अथवा ह्यान्डक्राफ्ट सम्बन्धी होइन, के छ यो ह्यान्डक्राफ्टको त विदेशमा पनि डिमान्ड निकै छ, यसमा पनि तपाईँको के छ सोच छ?
यसमा अब यो पहिला जस्तै अब हाम्रो कस्तो हुन्छ भने यो व्यवसाय हाम्रो मान्छेले नगरेको होइन, गरेकै हो पहिला। अहिले त्यसको डुप्लिकेट सामानहरू अथवा त्यस्तै खालको धेरै अब अहिले ह्यान्डिक्राफ्टको सामान आउने भएको हिसाबले अहिले त्यसमा छैन कि अब हामीले अब त्यो प्रवेश नगरौँ कि भन्ने मेरो सोचमा चाहिँ त्यो छ।
जस्तो कतिपयले पहिला पहिला यसको अन्तर्राष्ट्रिय बजार राम्रो थियो, पछि पल्लो पटक चाहिँ मेसिनबाट बनेका त्यस्तै सेम गलैँचा भएको कारण छ नि, अब किनकि हातले बनाउने गलैँचा को किन त्यो महँगो पर्ने भयो, त्यो हुनाले पनि चाहिँ मान्छेले धेरैले मेसिनबाट सुरु गरे।
हजुर।
अहिले मेसिनका कारण, मेसिनबाट उत्पादित गलैँचाका कारण अहिले चाहिँ के अरे जुन हस्तकला हातबाट बन्ने जुन गलैँचा थियो त्यो महँगो भएर पनि सायद हुनसक्छ।
हो, त्यो मेन त्यो पनि हुनसक्छ। त्यो अहिलेको तपाईँको मेसिनले छिटो पनि बनाउने भयो, त्यो मेसिनको सामानहरू त्यो अब छिटो भएपछि अहिले हातले बनाउने अलिक ढिलो हुने भयो, मेसिनको सामानले अलिक छिटो भएर धेरै उत्पादन हुने भयो, बजारमा त्यसको डिमान्ड पनि भयो। अब हातले बनाएको थोरै हुने भयो तर महँगो हुने भयो, त्यो हिसाबले त्यसको अलिकति लोप, अलिक उस डिमान्ड कम भएको पनि हुनसक्छ जस्तो लाग्यो मलाई।
जस्तो अब आफूले चाहिँ यो जुन छन् विभिन्न निर्माण कार्य पनि गरिरहेका छ, कुन कुन क्षेत्रमा, जस्तो सडकको लाइनमा गरिया छ कि अथवा घर बनाउने या अन्य केही रिसोर्ट होटलहरूमा?
हजुर। अहिले होइन, अहिले मैले तत्काल यो सरकारी भवनहरूमा अलिअलि हेरेको छु, सडकको मैले गरेको छुइनँ। यो म अहिले नयाँ पनि भएको हिसाबले अहिले, तर अब इबिट अब त्यो टेन्डर हान्न तर लागिरहेको छु, तर पर्दैन त्यो सडकमा एकदमै अब कम्पिटिसन धेरै हुन्छ। मैले भवनमा चाहिँ एक दुईवटा भवनहरू बनाएको छु, भर्खरै न्युली फर्म हो, त्यो भएर त्यस्तो अहिले अब गर्नुपर्छ भन्ने लागेको छ मलाई।
जस्तो अहिले तपाईँको एरियातिर छ नि धेरै हाइड्रोहरू छन् होइन, हाइड्रोको चाहिँ त विभिन्न डिमान्ड छन्, विभिन्न अब उनीहरूलाई कन्स्ट्रक्सनको काम हाइड्रोकै उसमा होइन, जस्तो अरूहरू पनि छन्। के छ अब हाइड्रोतर्फ हात हालेको छ कि छैन?
हाइड्रोमा मेरो क्षेत्रमा त मेरो पालिकामा छ हाइड्रो, तर मेरो जुन वडा भन्छ नि, मेरो वडामा चाहिँ छैन। तर अब त्यही क्षेत्रको वडाको सम्बन्धित वडाको मान्छेले धेरै गरेको छ, मैले हाइड्रोमा अहिलेसम्म काम गरेको छुइनँ।
छैन है। जस्तो तपाईँले फर्दर हिजो पनि केही कुरा गर्दै हुनुहुन्छ, अब कुनै क्षेत्रमा हात हाल्ने कुरो के छ, अब कुन क्षेत्रमा हात हाल्न खोजिरहेको?
हजुर। अब मेरो बुवाहरूले पहिलेदेखि नै होटल व्यवसाय गर्दै हिसाबले अब जसरी बुवाहरूले एउटा जीविकापार्जनको रूपमा होटल व्यवसाय गर्नुभयो, सञ्चालनमा ल्याउनु भयो, गर्नुभयो, राम्रै गर्नुभयो, त्यो हिसाबले अब यदि हामी युवाहरू, हामी जस्तो मान्छेहरू नेपालमै बसेर केही गर्नुपर्छ भन्ने हिसाबले मेरो चाहिँ अब फर्दर लगानी चाहिँ होटल व्यवसायमै हुन्छ भन्ने लागिरहेछ अब अबको।
भनेपछि रिसोर्ट अथवा अहिले तपाईँ जस्तै युवाहरूले धेरै जसले यो बर्गर हाउस लगायत छ नि, विभिन्न किसिमका नयाँ फ्रेन्चाइज छ नि, रेस्टुरेन्टहरू सिर्जना गरेका छन्, के चाहिँ तपाईँले त्यही गर्नु खोजेको त होइन?
त्यो ब्रान्ड अब भोलिको दिनमा कतै जाला भन्ने आफ्नो ठाउँमा हो, तर हामीले अहिले त्यस्तो खालको होइन, रिसोर्ट तरिकाले चाहिँ योजना गरेका छौँ। एउटा सीमित जग्गा राखेर, जग्गा लिएर अथवा त्यो चाहिँ अब रिसोर्ट जस्तो तरिकाले सबै खालको।
भनेपछि दोलखामै त्यो निर्माण गर्ने विचार हो या सहरी एरिया?
अब अहिले यताको जग्गाको हिसाबले अब भाडा अब त्यस्तै हुन्छ। अब यो एउटा कन्सेप्ट बनाएर छौँ, अब हुनसक्छ दोलखामा नै हुनसक्छ, अब हुनसक्छ यता काठमाडौँमा। अब त्यो ठाउँ हेरेर कतिको चल्छ, कता के हुन्छ, सम्भावना कहाँ छ, मेरो अब फर्दर लगानी चाहिँ त्यही रिसोर्टमै हुने हुन्छ।
भनेपछि तपाईँको कतिपय युवाहरू छ नि, तपाईँ जस्ता युवाहरू तपाईँको कम्युनिटीको बढी जो बाहिरतिरै गएको देखिन्छ होइन, अथवा युरोपतिर अथवा ट्रेकिङतिर अरूतिर, तपाईँ फेरि किन त्यो लाइन ट्रेकिङ लाइनतर्फ चाहिँ लाग्नु भएन?
हजुर हजुर। यो कस्तो हुँदो रहेछ भने अब जुन कम्युनिटी, जुन हाम्रो एउटा गाउँमा जस्तो जस्तो भिजा हुन्छ, जस्तै ठेक्का लाइनमा यदि पहिलादेखि नै गरे मान्छे त्यस्तै लाइनमा जान्छ। मेरो बुवा बाजेहरू अब होटल व्यवसाय त्यस्तै लाग्दो रहेछ, अब ट्रेकिङ फिल्डको मान्छे भए त्यतैतिर लाग्दो रहेछ। यो एउटा जाँदो रहेछ, तपाईँको एउटा ट्रेन्ड हुँदो रहेछ त्यता। अब विदेश भन्ने भए विदेशै मात्रै लाग्ने खालको हुँदो रहेछ, त्यस्तो खालको हुँदो रहेछ। मैले अब किनभने पहिला हामीभन्दा ठुलो मान्छेले त्यो पेसा गरे भए फेरि रुचि हुन्थ्यो होला।
भनेपछि ट्रेकिङमा त्यति रुचि भएन।
अब अहिले अब हामीले चाहिँ तपाईँको कस्तो भयो भने बुवाहरूले होटल व्यवसाय गर्नुभयो, हामीले त्यो गर्नुपर्छ भने जस्तो भयो। अब त्यहाँ चाहिँ तपाईँको एउटा हामीलाई एउटा त्यहाँको ग्राहकसँग बोल्ने अब सबै कुरामा उसो, अब यदि बुवाले ट्रेकिङ लाइन गर्नुभयो हामी पनि त्यतै जान्थ्यौँ होला, त्यस्तै त्यस्तै अब त्यही
भनेपछि बाउको बिडो होइन
त्यस्तो त्यस्तो तरिकाले जाने भयो। यदि नयाँ अहिले त मैले चाहिँ कहिले पनि ट्रेकिङ लाइनमा जाउँ, अब शेर्पा हिसाबले ट्रेक हुन्छ, अब शेर्पाहरू हिमाल चढ्छ भने, तर त्यो कन्सेप्टै कहिले पनि भएन हाम्रोतिर चाहिँ।
है। भनेपछि त्यहाँको दोलखाको शेर्पा कम्युनिटीका युवाहरू चाहिँ त्यस्तो पोटरहरू भरियाहरूमा छ नि, हिमाल चढेका छैनन्।
होइन छन्, होइन मेरो चाहिँ गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 6 हो, चौखु भन्ने ठाउँ, त्यो ठाउँको चाहिँ त्यति छैनन् भन्नु। अब अस्ति मेरो एकजना दाइले चाहिँ केटु चढ्नुभयो, तर हाम्रो जुन त्यो जस्तै बेदिङ सिमी गाउँ भन्छ त्यता त छन् फेरि मान्छे हिमाल चढ्ने सगरमाथा एभरेस्ट क्लाइम्बरहरू छन्, तर हाम्रो रुचि त्यता गएन,
भनेपछि आफूहरूको अन्य क्षेत्रमै गयो, बरु होटल व्यवसाय नै गरौँ, अरू गरौँ, निर्माणतिर गरौँ।
अन्य क्षेत्रमा गयो। अब जस्तै होटल व्यवसाय निर्माणतिर त्यस्तै त्यस्तैमा त्यस्तै त्यस्तै गयो।
भनेपछि एक थरी त्यहाँका युवाहरू पनि जस्तो यो बालुवा गिट्टी ओसार पसार यसमा चाँडो इन्कम हुने हुनाले चाहिँ त्यतातर्फ पनि लागिरहेका छन्।
छन् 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 त्यता पनि। अब तपाईँको कस्तो हुन्छ भने अब अहिले निर्माण त्यो त निर्माणमै पर्छ पाउनु चाहिँ, अब निर्माणमै हुन्छ त्यो बालुवा निकाल्ने गिट्टीको बालुवा त्यो टेन्डर हुन्छ, त्यसमा अब त्यो अलिक फाइदा हुन्छ भनेर मान्छेहरूले त्यसमा पनि लगानी गरेका हुन्छ, काम पनि गरेका हुन्छ त्यसमा। हामीले निर्माण गर्दाखेरि नै चाहिहाल्यो त्यो अब अति आवश्यक सामग्रीहरू त्यो, त्यो नभइकन कुनै कन्स्ट्रक्सन काम हुँदैन।
हो,
मेन कुरा त्यसमै अब मान्छेले प्रायोरिटी दिएर चाहिँ
तपाईँ एउटा हुन त शेर्पामा चाहिँ केही समाजसेवा गरौँ भन्ने भावना त छ, तपाईँ पनि निकै छ नि त्यहाँका कोही दुखी पीडित यस्ता उस्ता भएछ छ नि, तिनलाई पनि सहयोग गर्दै आइराख्नु भएको छ। कसरी यो हुन्छ? खै अरूहरूमा त्यति देखिँदैन, तपाईँहरूको कम्युनिटीमा एउटा समाजसेवा गर्ने भावना त राम्रो छ नि।
होइन, यो अब कस्तो हुन्छ भने हामी बौद्ध धर्मावलम्बी भएको हिसाबले अब भनौँ न आस्था हुन्छ, अब सेवा गरे अब राम्रै हुन्छ, अरूलाई सेवा गरे आफूलाई फल हुन्छ भन्ने खालको त हो। अब अर्कोको दुःखमा अलिकति मलम गर्नु पायो भने आफू चाहिँ एउटा सन्तुष्ट, अलिकति आफ्नो पनि राम्रो हुन्छ भन्ने खालको हुँदो रहेछ हाम्रो। अब बौद्ध अब जुन प्रवचन दिने लामाहरू अब ठुल्ठुलो गुरुहरूले अब यस्तो गर्नुपर्छ, अब यस्तो गरे राम्रो हुन्छ, फलिफाप हुन्छ भन्ने खालको त्यो हिसाबले हामीलाई पनि अब भित्रैदेखि नै अब कोही यस्तो भए दिन दुखी गरिब यताउता भयो भने सहयोग गर्नुपर्छ, सेवा अब त्यही त हो, सेवा नै राम्रो ठुलो धर्म हो भन्ने खालको।
एक थरी चाहिँ तपाईँहरूको फेरि केही व्यक्तिहरू चाहिने भन्दा पनि नचाहिने काममा पनि संलग्न छन्, त्यस्ताहरूलाई तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ?
छन्। अनि त्यस्तो अब हामीले हाम्रो कम्युनिटीमा अलिक कम छ, जस्तै शेर्पा कम्युनिटीमा त्यस्तो अलिक कम छ।
छैन,
त्यस्तो अब त्यस्तो खालको त्यस्तो अलिकति जघन्य नराम्रो कामहरू गर्नमा मलाई लाग्छ कि त्यस्तो अलिक कमै छन्।
जस्तो तामाङ सामाङ यिनीहरू
किनभने अब उनीहरूले तपाईँको सबै बौद्ध धर्मग्रन्थ हिसाबले पढ्दै प्रवचनहरू सुन्दै गर्दाखेरि अब यो उमेर एउटा टिनेजमा बिग्रिने आफ्नो ठाउँको कुरा हो, तर अहिले पछिल्लो चरणमा मलाई लाग्छ कि हाम्रो कम्युनिटीमा अलिक कम छ।
एउटा
अब भएको यदि बिग्रेको छ भने नि उहाँहरूलाई चाहिँ तपाईँको अब हामी यस्तो युवाले चाहिँ नेपालमा अथवा कहाँ सम्भव छ आफ्नो तरिका आफ्नो तह तक कहाँबाट सकिन्छ यतै बसेर नेपालमै बसेर केही गर्नुपर्छ, उद्यमी बन्नुपर्छ, श्रम जीविका आफूले आफू जीविका उपार्जन गर्ने तरिका कहाँबाट कसरी हुन्छ गर्नुपर्छ भन्ने मलाई चाहिँ उहाँहरूलाई पनि एउटा सन्देश दिन्छु।
अहिले त पछिल्लो पटक तपाईँ जस्तो युवाहरू राजनीतिमा पनि चाहिँ निकै चासो दिइरहेका छन्। र युवाले राजनीति गर्नु ठिक छ कि छैन?
होइन, गर्नुपर्छ, म त भन्छु सबैले गर्नुपर्छ। हरेक जुनै पार्टीमा जाउँ जताबाट गरौँ, तर देशको अहिलेको सबै कुरा बुझ्नुपर्छ। देश हाम्रो देशमा कसरी के गर्दैछ, कस्तो हुँदैछ भन्ने कुरा यो अब राजनीति विषयले पनि अलिकति राजनीतिक परिवेशले पनि जान्छ। भोलिको दिनमा अब कतिपयलाई त हाम्रो उमेरको मान्छेहरूलाई अब को के भयो, कुन को पार्टी कुन के भन्ने पनि थाहा हुँदैन। अब देश कसरी चलिरहेछ त्यो सबै कुरा राजनीतिबाटै बुझिन्छ। त्यो हरेक युवाले पोलिटिक्स सँगसँगै आफू व्यवसाय सँगसँगै सबै कुरामा गर्नुपर्छ, सबै गर्नुपर्छ। मेरो हिसाबमा सबैले आफ्नो जुनै पार्टीमा लागौँ तर राजनीति पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि राजनीतिले चाहिँ चेतना सचेत गराउनको निम्ति राजनीतिको पनि ठुलो हात हुन्छ।
हुन्छ हुन्छ एकदम।
भनेको के छ अब पछिल्लो पटक तपाईँले जस्तो तपाईँहरूको कम्युनिटीसँग मिलेर चाहिँ सामाजिक कामकोमा कुन क्षेत्रमा बढी काम गर्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब अहिले हामीले चाहिँ मैले हाम्रो साथीहरूलाई मैले के भनेको छु भने अब हाम्रो हरेक शेर्पा कमिटीबाट चाहिँ अब जति पनि अहिले नवनिर्वाचित हुनुभयो अब सबैजनासँग चाहिँ तपाईँको यस्तो हो, अब सबैले कस्तो भने मान्छेले हामीले अब शेर्पा कम्युनिटी मात्रै नभएर हामीले अरूलाई के गर्न सकिन्छ, हाम्रो कसरी चाहिँ तपाईँको अब जस्तै अब एउटा ठाउँमा वडाध्यक्ष भएको हिसाबले त्यो ठाउँमा चाहिँ तपाईँको अब हरेक जातित्वको मान्छे बसेको हुन्छ, सबैको समान तरिकाले समान ढङ्गले सबैको काम गर्नुपर्छ। र साथसाथै मैले चाहिँ अब हाम्रो अब कम्युनिटीको मान्छेहरूलाई चाहिँ तपाईँको भोलिको दिनमा अरू सेक्टरमा पनि निर्माण मात्रै होइन, तपाईँको ट्रेकिङ मात्रै होइन, अरू ठाउँमा पनि जस्तै पढाइमा डक्टर हुन्छ कोही, लयर बन्छ कोही, हरेक ठाउँमा चाहिँ इन्जिनियर हरेक ठाउँमा पनि चासो दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ, ठाउँ दिनुपर्छ।
कोही इन्जिनियर होला, उनीहरूलाई पनि ठाउँ दिनुपर्छ।
अब अहिले ट्रेकिङ लाइनमा त अब के भन्छ, ट्रेकिङ भन्ने बित्तिकै शेर्पा, अब त्यो खालको एउटा ट्रेन्ड भयो, हिमाल चढ्ने बित्तिकै शेर्पा। अब त्यो मात्रै होइन, हरेक सेक्टरमा आउनुपर्छ शेर्पाहरू, शेर्पाले त्यो ठाउँबाट चाहिँ केही गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
भनेपछि हिमाल मात्रै सीमित नराखिकन
हिमाल मात्रै सीमित नगरौँ भनेर मैले चाहिँ अब हरेकलाई चाहिँ अब कोही अब अहिले इन्जिनियर त्यति हाम्रो छैन, फेरि पढाइ हाम्रोमा एकदमै के हुन्छ भने बच्चा बच्चीलाई 12 पढायो विदेश पठायो, अनि त्यसपछि कोही पढ्दै पढ्दैन विदेश जा खालको त्यो नभएर बच्चा नेपालमा पनि तपाईँको पढाएर नेपालमा पनि केही सम्भव छ भन्ने कुरा चाहिँ अबको मान्छे, अबको हाम्रो पुस्ता, अबको हाम्रो शेर्पा कम्युनिटीभित्रको मान्छेले पनि गर्नुपर्छ, आफ्नो छोराछोरीलाई त्यसरी राख्नुपर्छ भन्नुपर्छ जस्तो लाग्छ।
यो थोरै छ भनेपछि सचेत गराउन अभिभावकको पनि ठुलो भूमिका छ भन्ने भनायो।
ठुलो भूमिका हुन्छ।
के छ जस्तो अहिले पछिल्लो पटक तपाईँको चाहिँ दाजुभाइ यताउता होलान्, उनीहरू ट्रेकिङमै सीमित छन् या त्यो लाइनमा छैन?
होइन, मेरो आफ्नो दाजुभाइ चाहिँ अब मभन्दा भाइहरू छन्, उनीहरू चाहिँ अहिले इन्जिनियरिङ फिल्डमा हो, अब ट्रेकिङमा छैन अहिले, छैन।
छैन। भनेपछि अरू कम्युनिटीहरू जस्तो के छ अहिले पछिल्लो पटक तपाईँले छ नि केही व्यक्तिहरूलाई उद्धार कार्यमा पनि ठुलो होइन सपोर्ट गरे जस्तो कुरा गर्नुभयो तपाईँले, होइन?
हजुर हजुर हजुर। अब अहिले अब कस्तो हुन्छ भने उद्धार भन्दा नि अहिले अब यो यस्तो हो, उद्धार चाहिँ अब अहिले खासै मेरो दाजुभाइ भनेको अहिले आफ्नो व्यवसाय भनौँ न, कोही होटल गर्दैछन्, मेरो काका बाउ दाजुभाइ अरू अब कोही अब विदेशी गए।
होइन, जस्तो अहिले तपाईँले मैले उद्धारको कुरो गरेको, तपाईँले बाहिरबाट ल्याएको जुन चाहिँ पीडित व्यक्तिहरूलाई छ नि सही ठाउँमा पुर्याउने होइन, उनीहरूलाई सहयोग गर्ने यी भावनाहरू जुन तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कुन व्यक्ति रेस्क्युको कुरो
ए त्यो त अब यस्तो हो, कोही अल्कोहलिक हुन्छ, कोही अब घर परिवारसँग अलिकति अब डिस्टर्ब भएर चाहिँ कोही अब घरमा नबसेर धेरै अब घरमा पनि एउटा टर्चर खाएको हुन्छ। यी व्यक्तिहरू जति पनि मेरो गाउँका छन्, गाउँको थियो एकजना मेरो आफ्नै बाजे पर्ने, अनि उहाँ चाहिँ अब कस्तो भयो भने अब घरमा नबसेको हिसाबले मैले चाहिँ अब उहाँको परिवारसँग एउटा सरसल्लाह गरेर न त्यहाँ रिहेबिलिटेसन भएको सम्भव हुन्छ कि अब भोलिको दिनमा अब त्यहाँ चाहिँ अलिकति उसको टेक केयर पनि हुन्छ र हेल्थको टेक केयर साथसाथै उसलाई अलिकति त्यहाँ क्लास दिएर अलिकति फ्यामिलीप्रतिको माया जागरण हुन्छ कि भन्ने हिसाबले त्यसो गरेर रेस्क्यु गरेर।
यस यस अफकोर्स, यो त राम्रो कुरो हो। भनेपछि त्यस्ता जो चाहिँ ड्रगिस्ट अथवा त्यसमा चाहिँ कुलतमा फँसेकाहरूलाई चाहिँ सही मार्गमा ल्याउनु तपाईँले धेरै किसिमका एक्टिभिटिज गर्नुभएको छ।
अल्कोहल, हजुर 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 हजुर। अब अहिले भर्खरै पनि राइट now पनि म त्यही एउटा मेरो आफ्नै बाजे पर्ने गाउँको, उहाँ अब धेरै वर्ष परिवारसँग चाहिँ अथवा बिछोडेर कता कता बस्ने अथवा अलिकति अल्कोहलिस्ट भएर चाहिँ त्यो हिसाबले चाहिँ अब म परिवारसँग सरसल्लाह गरेर चाहिँ ल अब यो चाहिँ अब न रिहेबिलिटेसन गरेर चाहिँ सम्भव पो हुन्छ कि भन्ने खालकोले भर्खर रेस्क्यु गरेर।
भनेपछि यही मात्रै छन् कि त्यहाँ दोलखामा के छन् त्यहाँको युवाहरू यो जुन कुलतमा लागेको होइन, यस्तो लागेको छन् कि छैन?
हजुर छन्, धेरै छन्। अब त्यहाँ अब प्रायः त तपाईँको अब कतिपय चाहिँ तपाईँको अब फ्यामिली गर्दै जाँदो रहेछ। तपाईँको बुवा आमाले जस्तो खालको शिक्षा दीक्षा दियो त्यो बच्चाहरू त्यस्तै हो भने मतलब तपाईँको बुवा आमाको अब फर्स्ट टिचर त तपाईँको घर मान्छे परिवार हो, पछि त स्कुल हो नि। जस्तो शिक्षा दियो त्यस्तै सिक्ने त रहेछ नि।
हो,
जस्तै अब घरमा जुन शिक्षा दियो, अब कतिपयले तपाईँको अब
पढेका मान्छे पुरै छैनन् होइन,
घरमै तपाईँको अब एकदम झगडा छ, डिस्टर्ब छ भने त्यो बच्चाहरू त्यही एउटा त्यही सोचाइमा फ्रस्ट्रेसन भएर ती कुलतमा पनि लागेका छन्। कोही घरको आफ्नै घरभित्रको एउटा बुवा आमा अथवा परिवारको त्यो डिस्टर्ब अब कतिपय हाम्रो मेरो समाजमा कति छ भने कस्तो छ भने तपाईँको अब कोही बुवा विदेश जाने, आमा यता हुने, त्यसले बच्चालाई के के गर्ने, कहिले बुवा एउटा देश आमा एउटा देश हुन्छ, त्यो बच्चा यता होस्टेलमा राखेको हुन्छ अथवा कसैको संरक्षणमा राखेको त्यो बिग्रिया हुन्छ।
साथमा भयो भने त धेरै कुरा फरक हुन्थ्यो।
त्योसम्म त्यस्तो पनि छ धेरै हाम्रो मेरो कम्युनिटीभित्रको उसमा। अब त्यसलाई चाहिँ के गर्ने, अब बुवा आमाले टेक केयर गर्न हुँदैन, बुवा अब विदेश अर्को देश, आमा अर्को देश, अब बच्चा नेपाल, अनि त्यो त्यसलाई कहीँबाट माया पनि पाएन, कहीँबाट टेक केयर पनि पाएन।
त्यसले माया नपाएर पनि
उसले टेक केयर नपाएपछि उसलाई सुझाव सल्लाह अथवा एउटा अर्ती दिने मान्छे नि भएन, ऊ आफै बिग्रिहाल्यो। त्यसपछि उसले अब कसैको सुन्दैन त्यो, त्यस्तो पनि छ।
त्यस्ता भौतारिएका, त्यस्ता सही बाटो नलागेका युवाहरूले अब के गर्नुपर्छ? राज्यले त्यस्ता युवाहरूलाई के गर्नुपर्छ जस्तो लाग्छ?
मलाई त के लाग्छ भने पहिलो हामीले जुन स्कुल लेभलमा पढ्दाखेरिदेखि नै एउटा त्यो खालको एउटा वातावरण पनि हुनुपर्छ बच्चा बच्चीलाई।
वातावरण।
अब हुन त हामीले अब हुन त स्कुलमा पनि सबैमा हुन्छ, स्कुल कलेजमा नि अब राम्रै उस दिया हुन्छ, तर नसुन्नेले नसुनेपछि त त्यो काम त लाग्दैन नि। अहिले अब लेटेस्टमा यस्तो युवाहरूलाई चाहिँ म चाहिँ के भन्छु भने यो एउटा हाम्रो समाजमा पनि अब त्यस्ता खालको युवा छन् भने त्यसलाई चाहिँ एउटा यो अहिले नेपालमा सबै बेरोजगार भएर चाहिँ यस्तो भएको, बेरोजगार भएपछि तपाईँको हरेक कुरा सोचाइ हुन्छ, मान्छे डिप्रेस हुन्छ, हरेक धेरै सोचाइ गर्छ, के सोचे धेरै सोचेपछि काम अब उसको कुलतमा अथवा नराम्रो काममा त्यसमा जान्छ। नेपालले पनि नेपालभित्रको भएको यस्तो बेरोजगार युवालाई चाहिँ तपाईँको नेपाल सरकारले तपाईँको उद्यमशील बनाउनलाई केही न केही एउटा प्रोग्रामहरू ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि जबकि युवाहरू तपाईँको रोजगारमा लागेपछि उसले धेरै कुरा सोच्दैन, ऊ काममा व्यस्त हुन्छ। जस्तै काममा व्यस्त भएपछि तपाईँको उद्यमशील ऊ हुन्छ, उसले केही गर्ने खालको एउटा कन्सेप्ट हुन्छ, त्यहाँ बसी ऊ आफ्नो बिग्रिँदैन भन्ने कुरा मेरो।
कस्ता खालका काममा युवाहरूलाई लगाउन सकिन्छ भन्नुहोस् त?
अनि हरेक सेक्टरमा सकिन्छ। अब कसै हामीले भन्दाखेरि अब त्यो युवाको खुबी केमा छ भन्ने कुरा नि पहिला जान्नुपर्छ। जस्तै अब युवालाई अब काम एउटा गर्नु मन लागेको छ, हामीले अर्को गरेर त्यो हुँदैन। तपाईँको त्यसको त्यसले के गर्न चाहन्छ खालको त्यो खालको मनोविज्ञ उसको भित्रको कुरा बुझेर चाहिँ त्यो काम दियो भने पक्कै पनि देशलाई पनि टेवा पुग्ने काम गर्छ कि उसले जस्तो लाग्छ मलाई। हरेक मान्छेले अब जस्तै हामीलाई तपाईँको म यो सेक्टरमा काम गर्दैछु, तपाईँलाई अब अहिले तपाईँ यो मिडियामा उस गर्नुहुन्छ, तपाईँ अर्को सेक्टरमा गयो भने तपाईँलाई त त्यो चासो पनि हुँदैन, काम पनि हुँदैन। मेरो हिसाबमा त अब उसलाई जुन चिजमा चाहिँ उसले फोकस गरेर काम गर्न खोज्छ त्यो क्षेत्रमा काम लाग्ने, उसको देशलाई पनि टेवा पुग्ने, ऊ आफै पनि राम्रो हुने, त्यो खालको वातावरण हुन्छ।
भनेपछि आफू जस्ता साथीहरूलाई के सन्देश दिनुहुन्छ सर्टकटमा?
म जस्तो साथीहरू, मेरो जति पनि हाम्रो साथीभाइहरू छन् सबैलाई म के भन्छु भने हामी हरेक आफ्नो लेभल आफ्नो आफ्नो हिसाबले नेपालमा एउटा उद्यमशील भएर भोलिको दिनमा चाहिँ तपाईँको राम्रो एउटा सफल व्यवसायी अथवा सफल पोलिटिसियन अथवा सफल हरेक क्षेत्रमा कुन क्षेत्रमा आफू हुन्छ काम गर्ने हो, काम गरेपछि त्यसको फल आउँछ अवश्य हुन्छ, ढिलो चाँडो हो। हरेक मान्छे आफ्नो ठाउँमा इन्गेज भएर चाहिँ व्यस्त भएर काम उद्यमशील हुनुपर्छ भन्ने म सबै साथीहरूलाई एउटा तपाईँको यो महत्त्वपूर्ण टेलिभिजन मार्फत सन्देश दिन चाहन्छु।
हस्, thank you. दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ नुर्बु शेर्पा, सामाजिक अभियन्ता एवं उद्यमी। हस्त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा बस्ने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।